रासपा नेताहरूले सभापति रवि लामिछानेलाई ढाडस दिन पनि संसदीय दलको बैठक भैरहवामा राखेका छन्। संसदीय दलको बैठकले चालु बजेट अधिवेशनमा भएका गतिविधिको समीक्षा गरेको र पार्टीले जनताको मुद्दा संसदमा स्थापित गर्न सफल भएको निचोड निकालेको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै रासपा संसदीय दलका प्रमुख सचेतक सन्तोष परियारले बताए। बैठकले भिजिट भिजाको आवरणमा भएको भ्रष्टाचार र मानव बेचबिखनका मुद्दा पार्टीले संसदमा उठाएर राज्यले नीतिगत रूपमा जनतालाई दुःख दिएको कुरा स्थापित गरेको परियारले जनाए। यस्तै भ्रष्टाचारका अन्य मुद्दाहरूमा समेत रासपाले उठाएका मुद्दाहरू स्थापित हुँदै गएको उनले दावी गरे। यसबीच पार्टीले गरेको आन्दोलनका कारण जनतामा आफ्ना मुद्दा रासपाले छाडेन भन्ने अनुभूति भएको निचोड पनि बैठकले निकालेको परियारले बताए।
र हाम्रो ठम्याइ के रह्यो भने रास्वपाले यो छैठौँ अधिवेशनमा नेपाली जनताको मुद्दा संसदमा स्थापित गर्न सफल भएको छ भन्ने हाम्रो ठम्याइ रहन गयो। त्यस पछाडि हामीले दोस्रो बुँदामा भिजिट भिजाको आवरणमा जुन किसिमको भ्रष्टाचार, मानव बेचबिखन र मानव तस्करी लामो समयदेखि नेपालमा भइरहेको थियो, त्यो मुद्दा राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा उठाएर नेपाली जनताको घर घरको मुद्दा र राज्यले नीति बनाएर संरचना बनाएर आफ्ना नागरिकहरूलाई दिएको दुःखको त्यो मुद्दा हामीले संसदमा स्थापित गर्यौँ भन्ने हाम्रो ठम्याइ रह्यो।
उनले रासपाले संख्याका आधारमा दम्भ देखाउने सत्ताधारीसँग सम्झौता गरेन भन्ने नागरिकबाट सन्देश पाएको बताए। त्यसलाई कायम राख्दै संवादको ढोका पनि खुल्ला राख्दै संसदमा जारी भिजिट भिजाको आवरणमा भएको भ्रष्टाचार र त्यससँग सम्बन्धित अन्य मुद्दालाई लिएर आन्दोलन जारी राख्ने निर्णय बैठकले गरेको जानकारी पनि उनले दिए।
आजसम्मको हामीले हाम्रो आन्दोलनको समीक्षा गर्दाखेरि नेपाली जनताले कमसेकम रास्वपाले जनताको पक्षको मुद्दालाई छोडेन, सङ्ख्याका आधारमा दम्ब देखाउने सत्ताधारीहरूसँग सम्झौता गरेन भन्ने आम नागरिकबाट हामीले जो सन्देश पाएका छौँ त्यसलाई बरकरार राख्दै र संवादको ढोकालाई पनि खुल्ला गर्दै हामी अहिले संसदमा जारी हाम्रो भिजिट भिसाको आवरणमा भएको भ्रष्टाचार र त्योसँग सम्बन्धित अन्य मुद्दाहरूलाई लिएर संसदको हाम्रो आन्दोलन जारी राख्ने पनि हामीले आज यो निर्णय गरेका छौँ।
संसदमा नागरिकको आवाज उठाउन संख्या केही होइन भन्ने रासपाको बुझाइरहेको परियारले बताए। नेपाली कंग्रेस, एमाले र माओवादी पनि जनताको गम्भीर मुद्दामा एकमत भएर रासपाले उठाएका मुद्दामा सहमति कायम गर्नेछन् भन्नेमा आफूहरू निश्चित रहेको दावी पनि उनले गरे। मुलुकमा फैलिएको संगठित अपराध विरुद्ध आगामी दिनमा रासपाले झन सशक्त प्रदर्शन गर्ने उनको जिकिर छ। उनले संसद दर्ता भूमि विधेयकमा एमालेका नियत सही नभएको पार्टीले निष्कर्ष निकालेको जनाए। यस्तै पोखराको लिचीबारीको जग्गा प्रकरणमा भएको भ्रष्टाचार संलग्नमा सबैलाई कारबाही हुनुपर्ने माग परियारले गरे। यस्तै पार्टी सभापति लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध विरुद्ध जारी हस्ताक्षर अभियानलाई निरन्तरता दिने बताए।
सभापति माथि जुन किसिमको राजनीतिक प्रतिशोध भयो, जुन किसिमको उहाँहरूमा जुन किसिमको षड्यन्त्र भयो, त्यसका विरुद्ध पार्टीले गर्नुपर्ने ठाउँमा उहाँको मुद्दालाई उठाएर उहाँलाई पूर्ण साथ सहयोग दिएको छ। यद्यपि अदालती कुरामा हामी अदालतलाई सम्मान गर्छौँ, त्यहाँ हामी दखल पुर्याउन चाहँदैनौँ। यहाँ हामीले आएर बैठक गर्ने कुराले पार्टी सभापतिलाई भावनात्मक रूपमा दिने ढाडसको एउटा कुरा होला, तर यसले जुन अदालती प्रक्रियामा जो छ त्यो कुरासँग यसले सरोकार राख्दैन।
बैठकमा संसदीय गतिविधिबारे प्रमुख सचेतक परियार र हस्ताक्षर अभियानबारे कार्यवाहक सभापति डोलप्रसाद अर्यालले भनाइराखेका थिए। कार्यवाहक सभापति अर्याल सहित केही सांसदले भैरहवा कारागार पुगेर सभापति लामिछानेलाई भेटेका छन्। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।